परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। ध्यान दिएर हामीले सुन्नेछौँ। आज म तपाईलाई अन्य भाषाको बारेमा सिकाउन चाहन्छु। पवित्र आत्माको यो इच्छा हो कि म तपाईलाई आज अन्य भाषाको बारेमा केही सिकाउँ। बाइबलले लेखेको छ, अन्य भाषा बोल्नेले सिधै परमेश्वरसँग कुरा गरिरहेको हुन्छ, मान्छेहरूसँग कुरा गरिरहेको हुँदैन। अरू कुनै पनि कुराहरूसँग, अरू कुनै पनि व्यक्तिसँग केही पनि कुरा नगरिकन त्यसले अन्य भाषा बोल्दाखेरि डाइरेक्ट परमेश्वरसँग बोलिरहेको हुन्छ। यस्तो अन्य भाषाको फरक फरक अन्य भाषाहरू छ र फरक फरक अन्य भाषाहरूमा एउटा यस्तो अन्य भाषा छ जुन हामीले डाइरेक्ट परमेश्वरसँग बोलेका हुन्छौँ र के बोल्दैछौँ त्यो थाहा हुन्न, आत्मामा रहस्यको कुराहरू हामी बोलिरहेको हुन्छौँ भनेर लेखेको छ वचनमा। ध्यान दिएर सुन्नुहोला। अन्य भाषा बोल्नु भनेको परमेश्वरको फोन नम्बर पाए जस्तै हो, किनकि वचनमा लेखेको छ अन्य भाषा बोल्नेले अरू कोहीसँग होइन तर डाइरेक्ट परमेश्वरसँग बोल्दैछ। परमेश्वरको डाइरेक्ट फोन नम्बर पाए जस्तै हो अन्य भाषा बोल्नु भनेको। जसलाई अन्य भाषा प्रयोग गर्न आउँछ त्यसलाई परमेश्वरले दिनुभएको फोन नम्बर, परमेश्वरले दिनुभएको वरदान प्रयोग गर्दैछ असल तरिकाले। तपाईँलाई म दृष्टान्तमा सिकाउन चाहन्छु, ठिक छ, तपाईँलाई बुझ्न सजिलो होस् भनेर। स्वर्गमा परमेश्वर पिताको सिंहासन थिम फोन छ, ठिक छ, आइफोनभन्दा पनि धेरै महँगो फोन, परमेश्वर पिताको सिंहासन थिम। अनि जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, यहाँ प्रार्थनामा, आराधनामा र आफ्नो जीवन बिताउँदै गर्दाखेरि अन्य भाषा बोल्दै तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, परमेश्वरसँग कुरा गर्नुहुन्छ, तपाईँले अन्य भाषामा बोल्दाखेरि त्यो फोनमाथि रिङ गर्छ, घन्टी बज्छ त्यो फोनको। त्यो फोनको घन्टी बजेको बेलामा त्यो फोनको वरिपरि भएको स्वर्गदूतहरूले त्यो फोन उठाउन जान्छन्, छिटछिटो आत्तिँदै हतार हतार दौडिँदै उठाउन जान्छन्। त्यो फोन उठाउन गएको बेलामा परमेश्वरले भन्नुहुन्छ, अह नउठाऊ, किनकि यो फोन मेरो छोराले, मेरो छोरीले डाइरेक्ट मलाई फोन गरेको, यो तिमीहरूसँग केही पनि सरोकार छैन, यो फोन नउठाऊ, यो डाइरेक्ट मैले उठाउँछु। अनि परमेश्वरले फोन उठाउनुहुन्छ र तपाईँको कुरा सुन्नुहुन्छ। अन्य भाषा भनेको यही हो। अन्य भाषा बोल्नेले स्वर्गदूतसँग होइन, मान्छेहरूसँग होइन, शैतानले पनि बुझ्दैन यो भाषा भनेर लेखेको छ। डाइरेक्ट यो परमेश्वर थिम जान्छ र परमेश्वरको डाइरेक्ट फोन नम्बर हो यो। त्यही भएर अन्य भाषाको वरदान प्रयोग गर्न म तपाईँलाई सिकाउन चाहन्छु। अनि धेरै क्रिस्चियनहरू यस्तो हुनुहुन्छ जोसँग अन्य भाषाको वरदान हुन्छ तर उनीहरूको विश्वासको कमीको कारण तिनीहरू बोल्न सक्दैनन्। अन्य भाषाको वरदान भनेको विश्वासद्वारा प्राप्त गरिने, विश्वासद्वारा पाउने भाषा हो। ध्यान दिएर सुन्नु होला मेरो कुरा। अनि जसले अन्य भाषा प्रयोग गर्दैछ, वचन लेखेको छ, त्यसले आफ्नै आत्माको वृद्धि गराउँछ, आफ्नो आत्मिक वृद्धि, अरू कसैको होइन, आफ्नो आत्मिक वृद्धि गर्छ। अन्य भाषा बोल्नेले, अगमबाडी बोल्नेले मण्डलीको वृद्धि गर्छ भने अन्य भाषा बोल्नेले आफ्नो पर्सनल, आफ्नो व्यक्तिगत आत्मिक जीवनको सुधार गर्छ, आत्मिक जीवनको वृद्धि गर्छ। तपाईँलाई आत्मामा चाहिएको कुरा के हो? तपाईँलाई अरू अरू वरदानहरू चाहियो होला, चङ्गाइको वरदान चाहियो होला, कतिलाई के वरदान चाहियो होला, कतिलाई वचन बुझ्ने वरदान, फरक फरक वरदानहरू तपाईँलाई चाहियो होला। आत्मामा तपाईँ बढ्न चाहनुहुन्छ, त्यो सबै कुरा दिनुभन्दा पहिला परमेश्वरले तपाईँलाई दिनुहुन्छ अन्य भाषाको वरदान। किन? किनकि अन्य भाषाको वरदानले तपाईँलाई आत्मामा बढाउँदै लिएर जान्छ। अन्य भाषा बोल्दै गरेपछि तपाईँको चङ्गाइको वरदान पनि बढ्दै जान्छ, अगमबाडीको वरदान बढ्दै जान्छ, वचन बुझ्ने वरदानहरू बढ्दै जान्छ, वचन सिकाउने वरदानहरू बढ्दै जाला। विभिन्न वरदानहरू, आत्मिक वरदानहरू, आत्मिक संसारमा पाइने कुराहरू अन्य भाषा बोलेको भएर त्यो बढ्दै जान्छ। सबै विश्वासीले अन्य भाषा बोलुन् भनी म चाहन्छु भनेर पावलले लेख्छन्। सबै व्यक्तिले अन्य भाषा बोल्नु सक्छ, सबै क्रिस्चियनहरूले अन्य भाषा बोल्नुपर्छ। अब अन्य भाषा बोल्नको लागि के गर्नुपर्छ? अन्य भाषा जतिको वरदान प्रभुले दिइसक्नुपर्छ, तपाईँले आफ्नो वरदान प्रयोग गर्नु आफ्नो पर्सनल प्रेयरमा। अनि जतिले अन्य भाषाको वरदान पाएको छैनन् तिनीहरूले माग्ने हो प्रभुसँग, अनि पुरा विश्वास साथ मागेर आफ्नो पर्सनल प्रार्थनाको समयमा पवित्र आत्माको आवाज सुन्ने हो। जस्तै तपाईँले अन्य भाषाको वरदान माग्दै हुनुहुन्छ र तपाईँले अन्य भाषाको वरदान माग्दै हुनुहुन्छ र प्रार्थनामा पनि हुनुहुन्छ तपाईँ, र तपाईँ प्रार्थना गर्दा गर्दै तपाईँको हृदयबाट आवाज अन्य भाषा जस्तो निस्किन थाल्छ तपाईँको हृदयबाट। अनि तपाईँलाई बोल्नु मन लाग्दैन। कतिजना विश्वासको कमी भएको भएर म के निस्केको, यो म आफैबाट निस्केको कि के हो भनेर कतिले अप्ठ्यारो मानेर बोल्न सक्दैनन्, बोल्न खोज्दैनन्, पाइला चाल्न चाहन्नन्, किनकि अविश्वासको कारणले। विश्वासद्वारा अन्य भाषा बोल्नमा तपाईँलाई धेरै मद्दत हुन्छ। जस्तै तपाईँ प्रार्थनामा हुनुहुन्छ र प्रार्थना गर्दा गर्दै अनि तपाईँको भित्रबाट अन्य भाषा बोल्न मन लाग्यो र तपाईँलाई दिएको जम्मा दुई चारवटा शब्दहरू तपाईँ बोल्नको निम्ति मुख खोल्नुहुन्छ। रिखे सिखे रिमा रालाबा खोरोलो सिम्बेहे सत्रो श्रीमे। जब तपाईँ आफ्नो मुख खोल्नुहुन्छ तपाईँलाई दिन्छ वरदान बोल्नको निम्ति अझ बढी। कतिले गलत सोच्नुहुन्छ र गलत बुझ्नुहुन्छ अन्य भाषाको बारेमा। कतिले भन्नुहुन्छ अन्य भाषा बोल्ने भनेको पवित्र आत्मा बोलिदिने हो हामी भित्रबाट, हामी बोल्ने होइन तर पवित्र आत्मा हामीबाट बोल्ने हो भन्छन्। त्यो गलत हो। पवित्र आत्मा तपाईँ भित्रबाट बोलिदिनुहुन्छ भनेको छैन बाइबलमा। बाइबलमा के लेखेको छ? पेन्तिकोसको दिनमा पवित्र आत्मा तिनीहरूमा ओर्ली आउनुभयो र पवित्र आत्माले दिए बमोजिम शब्दहरू तिनीहरू बोल्न लागे। भनेको पवित्र आत्मा बोलिदिने होइन, उहाँले शब्द दिने हो। तपाईँको हृदयमा शब्दहरू दिनुहुन्छ र तपाईँ बोल्न खोज्दाखेरि तपाईँको मुखलाई त्यो शब्दले कन्ट्रोल गरे जस्तो तपाईँलाई लाग्छ। र तपाईँ बोल्दाखेरि जब सुरुमा मैले अन्य भाषाको वरदान एक्सपिरियन्स गर्दै थिएँ फर्स्टचोटि, म हलेलुया भन्न चाहन्थेँ। यस्तो ह गर्दाखेरि ह गरेर हलेलुया निस्किन खोज्दाखेरि मेरो मुखबाट अन्य भाषाको शब्दहरू निस्किन्थ्यो। मैले थाहा पाउँथेँ कि यो अन्य भाषाको वरदान यसरी निस्किँदैछ। अनि म विश्वासले पूर्ण भएर बोल्थेँ, जिस्काउनेले जिस्काओस्, जे भन्नेले जे भनोस् भनेर म प्रार्थना गर्थेँ, पर्सनल प्रार्थनामा अन्य भाषा बोल्दै। विश्वासले भरिने हो अनि बोल्न सुरु गर्ने उहाँले दिनुभएको शब्द। इजी छ, त्यति मुस्किल त्यति कठिन छैन। अनि त्यो तपाईँको फर्स्ट एक्सपिरियन्स हो। त्यसपछि पछि म तपाईँलाई सिकाउँदै जान्छु अन्य भाषाको बारेमा अझै घनिष्ठ अझै सामर्थ्य कुराहरू। तर तपाईँलाई मैले अन्य भाषा नपाएको व्यक्तिहरूको लागि मद्दत गर्न चाहन्छु म। तपाईँ विश्वास साथ प्रार्थनामा जब बस्नुभएको छ, तपाईँलाई हृदयमा शब्दहरू दिन्छ, तपाईँलाई दिएको शब्दहरू तपाईँ विश्वास साथ बोल्ने हो। तपाईँको मुखमा, तपाईँको जिब्रोमा अभिषेक आउँछ, तपाईँको मुखलाई हृदयलाई अभिषेक गर्नुहुन्छ अन्य भाषा बोल्नुको निम्ति र तपाईँलाई शब्दहरू दिन्छ, तर उहाँ बोलिदिनुहुन्न, तपाईँ आफै बोल्ने हो। अब ध्यान दिएर सुन्नुहोला, तपाईँलाई शब्द दिन्छ र तपाईँ बोल्ने हो, पवित्र आत्मा बोलिदिनुहुन्न। त्यही भएर उहाँ बोलिदिनुहुन्छ भनेर नसोच्नु। र धेरै गलत शिक्षाहरू छ नबुझेको भएर मान्छेहरूले। जब अन्य भाषाको वरदान मसँग सुरुमा थियो, जब फर्स्टचोटि मैले अन्य भाषाको वरदान पाएँ, मलाई धेरै खुसी लाग्थ्यो अन्य भाषाको वरदान पाएको भएर, र मैले खुब प्रयोग गर्थेँ आफ्नो पर्सनल प्रेयरमा। 1 घन्टा 2 घन्टा बोल्थेँ म अन्य भाषा, आराधनाको गीतहरू लाउँथेँ र त्यो गीतहरू सुन्दै अन्य भाषा बोल्दै रिखे सीमा रालाबा खोरोलो हो अन्य भाषा बोल्दै प्रभुको महिमा गर्थेँ। किनकि अन्य भाषा बोल्नाले हाम्रो आत्मिक वृद्धि गर्छ, मलाई आत्मिक रूपमा वृद्धि हुन थियो। अनि अरू जो त्यति बेला सेवकहरू हुनुहुन्थ्यो, अगुवाहरू हुनुहुन्थ्यो, ठुल्ठुलो सेवकहरू भन्नाले त्यति बेला ठुलो सेवा गर्नुहुन्थ्यो उहाँहरूले। ठुलो सेवा भनेको ठुलो, बहुत ठुलो भिड, बहुत ठुलो जिम्मेवारी भन्न खोजेको होइन, तर मैले सिक्दै थिएँ, भर्खर म सेवकाईमा प्रवेश गर्दै थिएँ, तर उहाँहरूले ठुल्ठुलो सेवा गर्नुहुन्थ्यो, जस्तै वचन प्रचार गर्ने सेवा, यस्तो प्रभुभोज दिने सेवा, यस्तो सेवा गर्नुहुन्थ्यो हाम्रो पहिला सुरुको चर्चमा जहाँ म जान्थेँ। अनि त्यहाँ एकजना व्यक्तिले जब मेरो प्रार्थना सुन्नुभयो, म कोठा थुनेर यसरी 1-2 घन्टा अन्य भाषा बोलिरहेको छु। जब म निस्केँ अन्य भाषा बोलेर, एकजना अगुवाले भन्नुभयो, मुख दुख्दैन क्या हो तिम्रो, के बतुराको, के बोलेको त्यस्तो, मुख दुख्दैन, मुख दुख्दैन, त्यत्रो धेरै बोल्दाखेरि त मुख दुख्छ है। अनि अर्को जो अगुवा हुनुहुन्थ्यो त्यति बेला रिस्पेक्टेड, एकदम आदर पाएको व्यक्ति हुनुहुन्थ्यो, उहाँ एकजना जवान व्यक्ति हुनुहुन्थ्यो। उहाँले भन्न थाल्नुभयो, भाइ सन्दर्भ बुझ्नुपर्छ, सन्दर्भ, कन्टेक्स्ट, बाइबल कलेज पढेर आउनुभयो थियो उहाँ, सन्दर्भ बुझ्नुपर्छ, कन्टेक्स्ट बुझ्नुपर्छ, अनि बल्ल त्यो थाहा हुन्छ तिमीलाई त्यो अन्य भाषा त्यसरी कहाँ अन्य भाषा। मैले भने कस्तो हो त अन्य भाषा तपाईँहरूलाई भन्नु नि त। अनि त्यो दाइले के भन्दै हुनुहुन्थ्यो, उहाँ बाइबल ट्रेनिङ नै गर्नुहुन्थ्यो त्यति बेला, अहिले सेवा नै गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो अन्य भाषा भनेको स्वाट्ट प्रभुले वचन दिइदिनुहुन्छ, स्वाट्ट त्यो वचन आएपछि त्यो वचन बोलिन्छ अनि त्यो जान्छ, स्वाट्ट आउँछ अनि त्यो वचन बोल्छौँ हामीले अन्य भाषाको अनि त्यो जान्छ। त्यो 1-2 घन्टा त्यस्तो बोल्ने होइन, 1-2 घन्टा बोलिराख्ने त्यस्तो त्यो होइन अन्य भाषा, त्यो यो प्रभुबाट होइन भन्दै हुनुहुन्थ्यो। तर मलाई त्यति बेला पनि म धेरै राम्रो टिचरहरूलाई चिन्थेँ जसले बाइबल टिचिङ दिनुहुन्थ्यो, pastor Benny Hinn, pastor Chris, prophet TB Joshua, उहाँहरूलाई हेर्थेँ मैले। अनि मलाई थाहा थियो टिचिङ, मैले मनमा नै सोध्थेँ तपाईँलाई केही थाहा छैन, बाइबल कलेजबाट आएर तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै जे प्रचार गरिदिनुहुन्छ गलत हो त्यो।
अनि म मानेन उहाँहरूको कुरा, म अन्य भाषा बोल्दै जान्थेँ। त्यसरी आफ्नो पर्सनल प्रेयरमा अन्य भाषामा गुनगुनाउँथेँ, रिमा हराला बहाराला सिके हे भजन तरिकाले गुनगुनाउन कोसिस गर्थेँ। अनि मेरो आत्मिक वृद्धि हुँदै गयो। प्रभुले उहाँको कृपाद्वारा आत्मिक वृद्धि मेरो गर्नुभयो। आज उहाँहरूको भन्दा धेरै ठुलो सेवकाई छ मेरो, उहाँहरूले भन्दा धेरै ठुलो काम प्रभुले मेरो जीवनबाट गरिदिनुहुन्छ। घमण्ड गरेर भनेको होइन, पावलले भन्छ म तिमीहरूभन्दा धेरै अन्य भाषा बोल्छु र म प्रभुलाई धन्यवाद दिन्छु यसको निम्ति। पावलले बाइबलको सबभन्दा धेरै पुस्तक लेख्यो। किन? किनकि प्रभुले उसलाई भरोसा गर्नुभयो, किनकि उसको आत्मिक जीवन अरू अरूभन्दा पनि आत्मिक थियो। किन आत्मिक जीवन त्यसको अरूको भन्दा पनि राम्रो थियो? किनकि अन्य भाषा बोल्नेले आफ्नो आत्मिक वृद्धि गराउँछ। र पावलले सबभन्दा बढी अन्य भाषा बोल्थे। सबभन्दा बढी अन्य भाषा बोल्ने भनेको के हो? अब त्यो अगुवाजन जसले, एकजना सेवक जसले मलाई भन्दै हुनुहुन्थ्यो, स्वाट्ट आउँछ अन्य भाषा अनि फरर बोल्यो अनि स्वाट्ट गइहाल्छ, त्यस्तो अन्य भाषा भएको भए पावलले किन भन्थे कि म तिमीहरू सबैभन्दा धेरै अन्य भाषा बोल्छु र म प्रभुलाई धन्यवाद दिन्छु? भनेपछि अरूलाई 30 सेकेन्डको लागि स्वाट्ट अन्य भाषा आउँछ भने तिनलाई के 35-40 सेकेन्डको लागि स्वाट्ट अन्य भाषा आउँथ्यो, अनि तिनले 5-10 सेकेन्ड भए पनि म तिमीभन्दा धेरै अन्य भाषा बोल्दैछु भन्न खोजेको होइन। रात रातभरि अन्य भाषा बोल्थे तिनीहरूले। बुझ्दै हुनुहुन्छ मेरो कुरा? ध्यान दिएर सुन्नु होला। त्यही भएर अन्य भाषा बहुत जरुरी हो। प्रार्थना धेरै विशेष गरी जो हाम्रो चर्चमा पनि आउनुहुन्छ, परमेश्वरको राज्य मण्डलीमा, the kingdom of God ministries, हाम्रो चर्चमा आउने विश्वासीहरू विशेष गरी धेरैभन्दा धेरै व्यक्तिहरू अन्य भाषाले भरिनु भएको छ। तर कति व्यक्तिहरूको विश्वास कम भएको भएर उनीहरूलाई जब अन्य भाषा बोल्न आउँछ, हृदयबाट मुखमा आउँछ त्यो अन्य भाषाको शब्दहरू, तिनीहरू बोल्न चाहन्नन्, अप्ठ्यारो मान्छन्। कतिले सोच्छन् कि मेरो अन्य भाषा त ऊ त्यो व्यक्तिको सँग मिल्दैछ, मैले कपी गरेको त होइन। होइन, कपी गरेको होइन। कति अन्य भाषाहरू जुन तपाईँ बोल्नुहुन्छ त्यो अरूसँग मेल खान्छ, त्यो कपी गरेको होइन। मनमा विश्वास लिनु र तपाईँलाई दिएको शब्द बोल्नु, बस। तपाईँ विश्वासयोग्य हुनु तपाईँलाई दिएको दुई चारवटा शब्दमा। अनि तपाईँलाई दिएको दुई चारवटा शब्द प्रयोग गर्दै विश्वासयोग्य हुनु र जो थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यसले धेरैको जिम्मा पाउँछ। अन्य भाषा बोल्न म तपाईँलाई उत्साह दिन चाहन्छु। लास्ट दिनहरूमा अन्य भाषाको वरदान एकदम जरुरी छ, एकदमै जरुरी छ। किनकि निरन्तर प्रार्थना गरिरह भन्ने वचन जुन तपाईँले सुन्दै हुनुहुन्छ, पढ्नु पनि भयो होला। पावलले भन्छ निरन्तर प्रार्थना गर। निरन्तर भनेको कन्टिन्यू प्रार्थना गर भनेको हमेसा प्रार्थनाकै हालतमा रह। प्रार्थनाकै हालतमा तपाईँ कसरी रहनुहुन्छ? तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ, कसरी प्रार्थनाको हालतमा रहनुहुन्छ? म इक्जाम दिन जाँदा पनि अन्य भाषा बोल्दै रिमा खराला सबा खोरोलो रिम्बे हे भन्दै सानो शब्दमा अन्य भाषा बोल्दै इक्जाम लेख्थेँ। कतै टाढा यात्रामा जानु पर्यो, यात्रा गर्दा गर्दै म अन्य भाषा बोल्थेँ, मजा आउँछ। अन्य भाषाको वरदान, अन्य भाषाको वरदान अद्भुत हो। तपाईँ डाइरेक्ट परमेश्वरसँग बोल्दै हुनुहुन्छ। प्रयोग गर्नु अन्य भाषा, अन्य भाषा बोल्नु लाज मान्न पर्दैन, डर मान्न पर्दैन, कसले के सोच्ला कसले के भन्ला भनेर। तपाईँको विश्वास भित्र हुनु पर्यो र तपाईँलाई दिएको शब्द नडराइकन बोल्नु पर्यो। अन्य भाषा बोल्नु तपाईँको आत्मिक जीवन यस्तो अद्भुत रीतिले प्रभुको नजिक जानेछ, आत्मिक जीवनमा यति वृद्धि हुनेछ जुन कहिले नै भएन। तर अन्य भाषा बोल्नु भएन भने तपाईँले त्यो गुमाउनुहुन्छ। अन्य भाषा एकदम मेन इम्पोर्टेन्ट वरदानहरूमध्ये एक हो क्रिस्चियनहरूको जीवनमा। हुन्छ, म प्रार्थना गर्न चाहन्छु। सामर्थ्य अनुग्रही परमेश्वर, यो मेरो प्रार्थना छ, जति व्यक्तिलाई अन्य भाषाको वरदान तपाईँले दिनुभएको छ उहाँलाई अनुग्रह दिनुहोस्, निडरता दिनुहोस्, बोल्डनेस दिनुहोस्। उहाँले यो अन्य भाषाको वरदान प्रयोग गर्नुभएको होस् येशूको नाउँमा। र जतिलाई अन्य भाषाको वरदान छैन उहाँलाई आत्माले भर्नुहोस् येशूको नाउँमा र उहाँले अन्य भाषाको वरदान पाउनुभएको होस्। पिता, तपाईँले दिनुभएको शब्द मनमा पुरा विश्वास साथ उहाँले बोल्नुभएको होस् येशूको नाउँमा। अन्य भाषाको वरदान जिउँदो पानीको खोलाको रूपमा बगिउठोस् उहाँहरूको हृदयबाट र मुखबाट येशूको नाउँमा। यसै घडी यो भिडियो हेर्दा हेर्दै, यो वचन हेर्दा हेर्दै, यो प्रार्थना सुन्दा सुन्दै व्यक्तिहरू अन्य भाषा बोल्न सुरु गरून्। In the mighty name of Jesus. रिखे शिखा रामा खोरोलो सितेहे सत्रो श्रीमे रिमामा खाराला सिबेहे रिबेहे। अप्ठ्यारो नमानिकन मसँग अन्य भाषा बोल्न कोसिस गर्नु। तपाईँलाई दिएको दुई चारवटा शब्द जुन छन् त्यसलाई विश्वासयोग्य भएर प्रयोग गर्नु। कसैतिर ध्यान नदिनु, अन्य भाषा बोल्न सुरु गर्नु। रिखे सिमे रिमा महा रालाबा खोरोलो सितेहे सत्रो श्रीमे रमन्ना लाहा खिबे रिखा मा हो राला सिबेहे रिखे मामा रालामा खोरोलो सितेहे रामालामा खामा सोथोरोको सिम्बेहे रिखे सिबेहे राखामा खोरोलो सिबे रिखा रामा खोरोलो सितेहे। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन। ध्यान दिएर सुन्नुहोला।
सुरुमा अन्य भाषाको वरदान तपाईँलाई दिँदाखेरि एउटा मात्रै दुईटा मात्रै शब्द हुनसक्छ। कसैलाई जब सुरुमा मलाई याद छ अन्य भाषा बोल्दाखेरि मलाई यस्तो मा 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 भन्थ्यो, यस्तै मा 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 यस्तो एउटा रा बा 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 कतिलाई यस्तो हुन्छ। सुरु सुरुमा तपाईँलाई दिएको शब्द एउटा दुईटा मात्रै हुन्छ, तर तपाईँलाई दिएको त्यही एउटा दुईटा शब्द प्रयोग गर्दै जाने, विश्वासयोग्य हुने र प्रभुले तपाईँलाई शब्दहरू थप्दै जानुहुन्छ। प्रभुको महिमा होस्। अनि पवित्र आत्माले भरिएको चिन्हहरूमध्ये पहिलो चिन्ह यही हो कि तपाईँसँग अन्य भाषाको वरदान छ। त्यही भएर जति आत्माले भरिनु भएको छ तपाईँलाई दिएको त्यो शब्दहरू प्रयोग गर्नु, ताकि तपाईँसँग ठोस चिन्ह होस् कि तपाईँ आत्माले भरिनु भएको छ। प्रभुको महिमा होस्। धन्यवाद। जय मसीह।